आज भिडियोमा चाहिँ म सर्भेइङको क्लासिफिकेसन अर्थात् सर्भेको वर्गीकरण, के के को आधारमा सर्भेलाई चाहिँ वर्गीकरण गर्न सकिन्छ र सर्भेलाई क्लासिफिकेसन गर्दाखेरि चाहिँ जुन विभिन्न क्लासमा हामीले वर्गीकरण गरेका छौँ त्यो क्लासभित्र पनि विभिन्न खालका सर्भेइङका प्रकारहरू रहेका छन्, ती प्रकारहरू के के हुन् भन्ने विषयमा आज म तपाईहरुलाई इन्फर्मेसन सेयर गर्ने जमर्कोको साथ आएको छु। सर्वप्रथम त हामी सर्भेइङलाई चाहिँ on the basis of nature of field, कस्तो खालको फिल्डमा चाहिँ हामीले सर्भेइङ गर्दैछौँ, कस्तो ठाउँमा चाहिँ हामीले सर्भेइङ गर्दैछौँ, त्यसको आधारमा सर्भेइङलाई हामी वर्गीकरण गर्न सक्छौँ। On the basis of nature of फिल्डको पहिलो वर्गमा छ ल्यान्ड सर्भे है, यसको नामले पनि सजेस्ट गर्छ। ल्यान्ड सर्भे भनेको तपाईहरुले यो चित्रमा पनि देख्न सक्नुहुन्छ, विभिन्न मान्छेहरूले चाहिँ सर्भेइङ गर्ने इन्स्ट्रुमेन्टहरूको प्रयोग गरेर चाहिँ ल्यान्डमा चाहिँ सर्भे गरिरहेका छन्। ल्यान्ड अर्थात् जमिन, हाम्रो जुन जमिनमा हामीले सर्भे गर्छौँ, सर्भेइङ डन अन ल्यान्ड, त्यसलाई नै हामी ल्यान्ड सर्भेइङ भन्छौँ। त्यो ल्यान्ड सर्भेइङ पनि फेरि विभिन्न किसिमका रहेका छन्। तपाईँहरूले जति पनि प्रायः जस्तो आफ्नो दैनिक जीवनमा अथवा जो चाहिँ यो सर्भेइङसँग जानकार हुनुहुन्छ उहाँहरूले आफ्नो वरिपरि हेर्नुभयो भने जति पनि सर्भेइङका कामहरू भइरहेका छन् ती सर्भेइङका कामहरू भनेका ल्यान्डमा नै भइरहेका हुन्छन्, जमिनमा नै भइरहेका हुन्छन्। यसलाई पनि विभिन्न ल्यान्ड सर्भेइङलाई पनि विभिन्न फर्दर विभिन्न खालका सर्भेइङका प्रकारहरूमा हामी बाँड्न सक्छौँ। जस्तो यहाँ दिएको छ टोपोग्राफिकल सर्भे, अब यसको नामले पनि सजेस्ट गर्छ त्यस्तो खालको सर्भे जसले चाहिँ विभिन्न खालका नेचुरल फिचरहरू जस्तै माउन्टेन्स, रिभर, वाटर बडिज जुन हाम्रो वरिपरि देखिने नेचुरल फिचर र सँगसँगै आर्टिफिसियल फिचरहरू अर्थात् मानव निर्मित फिचरहरू जस्तै रोड, रेलवे, टाउन, यो सबै नेचुरल र आर्टिफिसियल फिचरहरूलाई देखाउने गरी यसलाई म्यापमा उतार्ने गरी अथवा त्यो सम्बन्धी डाटा कलेक्ट गर्ने गरी जति पनि सर्भेइङका कामहरू गरिन्छ त्यो सर्भेलाई हामी टोपोग्राफिकल सर्भे भन्छौँ। त्यसै गरी जमिनमै गरिने अथवा ल्यान्डमै गरिने सर्भेको अर्को प्रकार छ क्याडेस्ट्रल सर्भे। यो क्याडेस्ट्रल सर्भे तपाईँहरू धेरैजनाले सुन्नुभएको अथवा धेरैजना यो विषयमा जानकार हुन सक्नुहुन्छ। जति पनि हाम्रो बाउन्ड्रीहरू, जस्तो त्यो बाउन्ड्री भनेको हजुरको प्राइभेट बाउन्ड्री हुन सक्यो अथवा पब्लिक बाउन्ड्री हुन सक्यो अथवा गभर्मेन्टल बाउन्ड्री हुन सक्यो, अर्थात् मान्छेको व्यक्तिगत जग्गाहरू अथवा सरकारी जग्गाहरू अथवा सार्वजनिक जग्गाहरूको बाउन्ड्रीहरू कहाँ छ, त्यो बाउन्ड्रीहरू डिफाइन गर्ने गरी, तिनीहरूलाई मार्किङ गर्ने गरी, त्यसमा मेजरमेन्ट गर्ने गरी र ती मेजरमेन्टबाट आएको डाटालाई चाहिँ रेकर्ड गर्ने गरी जति पनि बाउन्ड्रिज अफ प्रोपर्टिजमा आधार रहेर सर्वे गरिन्छ त्यसलाई हामी क्याडेस्ट्रल सर्वे भन्छौँ। यसलाई हामी नर्मल्ली नेपालीमा चाहिँ कित्ता नापी भन्छौँ। कित्ता नापी प्राय यो तपाईँहरूले सुनिरहनु भएको होला। त्यसै गरी अर्को ल्यान्ड सर्भेको अर्को टाइप छ सिटी सर्भे। यसको नामले पनि सजेस्ट गर्छ कुनै पनि सिटीभित्र अथवा कुनै पनि सिटीमा हुनुपर्ने विभिन्न खालका इन्फ्रास्ट्रक्चरहरू हैन, विभिन्न खालका कन्स्ट्रक्सनका जुन ती कन्स्ट्रक्सनको लागि जुन हामीलाई आवश्यक पर्छ त्यो कन्स्ट्रक्सन गर्नको लागि गरिने सर्भेहरू, जस्तै रोड चाहिन सक्छ हामीलाई सिटीभित्र, हामीलाई सिटीभित्र पार्क्सहरू चाहिन्छ, वाटर सप्लाई सिस्टम चाहिन्छ, अनि ढलहरू चाहिन्छ, सेवर चाहिन्छ अथवा अरू विभिन्न खालका कन्स्ट्रक्सन वर्कहरू हामीले कुनै पनि सिटीको डेभलपमेन्टको लागि गर्नुपर्ने हुनसक्छ भने कुनै पनि सिटीको डेभलपमेन्टको लागि गरिने जति पनि विभिन्न खालका सर्भेहरू छन् त्यसलाई हामी सिटी सर्भे भन्छौँ। त्यसै गरी अघि हाम्रो नेचर अफ फिल्डको आधारमा नम्बर 1 मा ल्यान्ड सर्भे थियो भने नम्बर 2 मा छ हाइड्रोग्राफिक सर्भे। हाइड्रोग्राफिक अर्थात् पानीसँग सम्बन्धित, यसको नामले पनि सजेस्ट गर्छ। त्यस्तो खालको सर्भेहरू जुन चाहिँ लार्ज वाटर बडिज, एकदमै ठुलो ठुलो वाटर बडिजहरू नेभिगेसन गर्नको लागि भनेको एक ठाउँबाट अर्को ठाउँमा जानको लागि, कन्स्ट्रक्सन अफ हार्बर वर्क्स भनेको जस्तो तपाईँहरूको त्यो बन्दरगाहहरू भन्छौँ हामी, सुनेका छौँ हैन, टाइडहरू प्रेडिक्सन गर्नको लागि, मिन सी लेभल प्रेडिक्ट गर्नको लागि, डिटरमाइन गर्नको लागि जति पनि एकदमै यो वाटर फिचरसँग सम्बन्धित रहेर हामीले सर्भे गर्छौँ त्यसलाई हामी हाइड्रोग्राफिक सर्भे भन्छौँ। त्यसै गरी अर्को टाइप अफ सर्भे छ एस्ट्रोनोमिकल सर्भे है। यो एस्ट्रोनोमिकल सर्भे भन्ने तपाईँहरूले यसलाई ब्रेकडाउन गर्नुभयो भने एस्ट्रोनोमीसँग जोडिएको छ यो। यसलाई हामी कसरी डिफाइन गर्ने भन्दाखेरि surveying carried out to determine the absolute location of different places on earth surface and direction of any line on the surface of earth etcetera by making observations to heavenly bodies, that is stars and sun, is called astronomical survey. अर्थात् हामीलाई अर्थ सर्फेसमा रहेका विभिन्न कुराहरूको हामीलाई लोकेसन चाहिएको हुन्छ, एब्सोल्युट लोकेसन चाहिएको हुन्छ भने त्यो एब्सोल्युट लोकेसनको लागि चाहिँ हेभेनली बडिजहरू जस्तै स्टारहरूलाई अब्जर्भ गरेर, सनहरूलाई अब्जर्भ गरेर, अथवा यो सन स्टार भनेको त एस्ट्रोनोमीसँग रिलेटेड छ भनेपछि यिनीहरूको अब्जर्भेसन गरेर कुनै पनि अर्थ सर्फेसमा रहेका फिचरहरूको एब्सोल्युट लोकेसन निकाल्ने हामी काम गर्छौँ भने त्यस्तो खालको सर्वेलाई हामी एस्ट्रोनोमिकल सर्वे भन्छौँ। ठिक छ। त्यसै गरी हामी सर्वेलाई चाहिँ पर्पोजको आधारमा अर्थात् उद्देश्यको आधारमा पनि हामी क्लासिफाई गर्न सक्छौँ। यो अन्तर्गत उद्देश्यको आधारमा नम्बर 1 मा छ इन्जिनियरिङ सर्वे। हामीले इन्जिनियरिङ सर्वे यसको नामबाटै सजेस्ट गर्छ, कुनै पनि इन्जिनियरिङ प्रोजेक्टहरूको लागि हामीले सर्वेको कामहरू गर्छौँ र त्यो सर्वेको काम भनेको कुनै पनि इन्जिनियरिङ प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि, त्यो इन्जिनियरिङ प्रोजेक्ट चल्दै गर्दाखेरि अथवा इन्जिनियरिङ प्रोजेक्ट सकिसके पछाडि, कन्स्ट्रक्सन सकिसके पछाडि पनि हुनसक्छ भने त्यस्तो खालको इन्जिनियरिङ प्रोजेक्टसँग रिलेटेड जति पनि सर्वे वर्क छ त्यो सर्वे वर्कलाई हामी इन्जिनियरिङ सर्वे अन्तर्गत राख्ने गर्छौँ। त्यसै गरी अर्को छ मिलिटरी अर डिफेन्स सर्वे। यसको नामले पनि सजेस्ट गर्छ यो सर्वे जुन चाहिँ मिलिट्रीसँग रिलेटेड छ भनेपछि मिलिट्रीलाई चाहिँ चाहिने इम्पोर्टेन्ट खालको ठाउँहरू, इम्पोर्टेन्ट लोकेसन अथवा मिलिट्री इम्पोर्टेन्सका जति पनि कुराहरू छन् ती कुराहरूलाई चाहिँ सर्वे गरेर म्याप्सहरू हामीले बनाउँछौँ भने त्यस्तो खालको सर्वेलाई हामी मिलिटरी अर डिफेन्स सर्वे भन्छौँ। त्यसै गरी सर्वेको अर्को प्रकार छ माइन सर्वे। माइन अर्थात् खानीहरू भनेपछि हाम्रो अर्थ सर्फेसभन्दा तल रहेका विभिन्न खालका मिनरलहरू, खनिज पदार्थहरू जस्तै गोल्ड हुनसक्छ, कप्पर, आइरन, कोल, यो विभिन्न ठाउँमा यो छरिएर बसेका छन्। भनेपछि हाम्रो अर्थ सर्फेसभन्दा विनितमा रहेका विभिन्न खालका खनिज पदार्थहरूलाई चाहिँ एक्सप्लोर गर्ने उद्देश्यका साथ तिनीहरू कस्तो अवस्थामा छन्, के अवस्थामा छन्, कस्तो क्वान्टिटीमा छन् लगायतका कुराहरू चाहिँ पत्ता लगाउने उद्देश्यका साथ गरिने सर्वेलाई हामी माइन सर्वे भन्छौँ। र यो माइन सर्वे भनेको चाहिँ माइनलाई एक्सप्लोर गर्दै गर्दाखेरि पनि त्यतिखेर पनि गर्ने गरिन्छ। अर्को खालको हाम्रो क्लासिफिकेसन उद्देश्यको आधारमा, पर्पोजको आधारमा छ जियोलोजिकल सर्वे। जियोलोजिकल सर्वे भनेको हामीलाई कुनै पनि इन्जिनियरिङ स्ट्रक्चर बनाउनको लागि चाहिँ, कुनै पनि जियोलोजिकल स्ट्रक्चर बनाउनको लागि चाहिँ हाम्रो अर्थको जियोलोजी कस्तो छ, हाम्रो अर्थको जियोलोजी अन्तर्गत चाहिँ विभिन्न खालका हामीले रक्सहरूको स्टडी गर्छौँ, रक्सहरू कसरी बसेका छन्, अर्थको क्रस्टको बारेमा स्टडी गर्छौँ, हामीले टेक्टोनिक प्लेट्सहरूको बारेमा स्टडी गर्छौँ। भनेपछि अर्थको जियोलोजीसँग अथवा जियोलोजीसँग सम्बन्धित रहेर जति पनि हामीले सर्वेका कामहरू गर्छौँ त्यसलाई हामी जियोलोजिकल सर्वे भन्छौँ। त्यसै गरी अर्को पर्पोजको आधारमा अर्को खालको सर्वे छ आर्कियोलोजिकल सर्वे। भने पछाडि यसको नामले पनि सजेस्ट गर्छ आर्कियोलोजिकल इम्पोर्टेन्स भएका पुरातात्विक रूपमा अथवा हाम्रो ऐतिहासिक रूपमा महत्त्व भएका विभिन्न खालका प्लेसहरूलाई चाहिँ एक्सप्लोर गर्ने गरी तिनीहरूको बारेमा चाहिँ इन्फर्मेसनहरू डिराइभ गर्ने गरी जति पनि हामीले सर्वेहरू गर्छौँ भनेपछि एन्सियन्ट कल्चरको म्याप्सहरू बनाउने जसको चाहिँ हिस्टोरिकल अर्थात् ऐतिहासिक र पुरातात्विक रूपमा महत्त्व रहेका ठाउँहरूको चाहिँ म्यापहरू बनाउने जति पनि कामहरू छन् त्यसलाई हामी आर्कियोलोजिकल सर्वे अन्तर्गत गर्छौँ, राख्छौँ। त्यसै गरी सर्भेको अर्को क्लासिफिकेसन वर्गीकरण गर्ने अर्को आधार भनेको सर्वेमा प्रयोग हुने इन्स्ट्रुमेन्टहरूको आधारमा अथवा यन्त्रहरूको आधारमा पनि हामीले सर्वेलाई वर्गीकरण गर्न सक्छौँ। त्यसरी हेर्दाखेरि नम्बर 1 मा दिएको छ चेन सर्वे। यसको नामले पनि सजेस्ट गर्छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चेनको एउटा फिगर दिएको छ। भनेपछि चेनको प्रयोग गरेर सर्वेइङ गर्ने कार्यलाई हामी चेन सर्वेइङ भन्छौँ। हामीले बुझ्नुपर्ने कुरा भनेको चेन भनेको लिनियर मेजरमेन्ट अथवा दूरी मापन गर्नको लागि प्रयोग गरिने यन्त्र हो। भने पछाडि हो यसरी चेनको प्रयोग गरेर हामी दूरी मापन गर्छौँ अथवा कुनै पनि सर्वेको काम गर्छौँ भने त्यस्तो खालको सर्वेइङलाई हामी चेन सर्वेइङ भन्छौँ। त्यसै गरी अर्को इन्स्ट्रुमेन्टको आधारमा अर्को क्लासिफिकेसन भनेको कम्पास सर्वेइङ। यदि हामीले सर्वेमा चाहिँ कम्पासको प्रयोग गरेर हामीले बुझ्नुपर्ने कुरा कम्पासले चाहिँ हाम्रो जहिले पनि एङ्गल अथवा कोणको मेजर गर्छ भनेपछि एङ्गुलर मेजरमेन्ट गर्नको लागि कम्पासको प्रयोग गरेर सर्वेइङको कार्य गर्छौँ भने त्यस्तो खालको सर्वेइङलाई हामी कम्पास सर्वेइङ भन्ने गर्छौँ। त्यसै गरी अर्को खालको इन्स्ट्रुमेन्ट छ प्लेन टेबल, र यो प्लेन टेबलको सहायताले गरिने सर्वेइङलाई हामी प्लेन टेबल सर्वेइङ भन्छौँ।
तपाईहरुले बुझ्नुपर्ने कुरा, हाम्रो जति पनि पुरानो खालको कित्ता नापी नक्साहरू बनेका छन्, जुन हाम्रो चलन चल्तीमा छन्, जसलाई हामीले प्रयोग गरिरहेका छौँ, ती पुरानो खालको कित्ता नापी नक्साहरू चाहिँ प्राय प्लेन टेबल सर्भेइङको सहायताले बनाइएका छन्। भनेपछि प्लेन टेबलको प्रयोग गरेर गरिने सर्भेइङ कार्यलाई हामी प्लेन टेबल सर्भेइङ भन्छौँ। त्यसै गरी अर्को खालको इन्स्ट्रुमेन्ट छ सर्भेइङमा प्रयोग हुने थियोडोलाइट, र थियोडोलाइटको प्रयोग गरेर गरिने सर्भेइङलाई हामी थियोडोलाइट सर्भेइङ भन्छौँ। भनेपछि र थियोडोलाइटको तपाईहरुले बुझ्नुपर्ने कुरा, थियोडोलाइट भनेको एङ्गल मेजर गर्नको लागि बनाइएको यन्त्र हो। भनेपछि थियोडोलाइटको सहायताले एङ्गुलर मेजरमेन्ट गरेर हामीले सर्भेइङको कार्य गर्छौँ भने त्यसलाई हामी थियोडोलाइट सर्भेइङ भन्छौँ। त्यसै गरी अर्को सर्भेइङको प्रकार छ, इन्स्ट्रुमेन्टको आधारमा हामीले वर्गीकरण गरेका छौँ, ट्याकियोमेट्रिक सर्भेइङ है। यसको नामबाट पनि यो ट्याकियोमेट्रिक भनेको चाहिँ ट्याकियोमिटर भन्ने इन्स्ट्रुमेन्टको प्रयोग गरेर गरिने सर्भेइङलाई हामी ट्याकियोमेट्रिक सर्भेइङ भन्छौँ। र यो ट्याकियोमेट्रिक सर्भेइङ जस्तो हामीले अहिले प्राय चलन चल्तीमा रहेको इन्स्ट्रुमेन्ट सर्भेइङ गर्नको लागि, डिटेलिङ लिनको लागि प्रयोग गर्ने इन्स्ट्रुमेन्ट भनेको टोटल स्टेसन, यो हामी सबैजनालाई थाहा छ, हामीले देखेका छौँ, चलाएका छौँ। त्यसै गरी यो टोटल स्टेसन इन्स्ट्रुमेन्ट प्रयोग गर्नुभन्दा अगाडि चाहिँ अगाडिको टाइममा जति पनि हाम्रो डिटेलिङ खालको कामहरू गर्थ्यौँ, त्यो डिटेलिङ गर्नको लागि चाहिँ हामीले ट्याकियोमेट्रिक सर्भेइङको प्रयोग गर्थ्यौँ र यसबाट हामी टोपोग्राफिकल म्यापहरू बनाउँथ्यौँ। भनेपछि ट्याकियोमिटर इन्स्ट्रुमेन्ट प्रयोग गरेर गरिने सर्भेइङको कार्यलाई हामी ट्याकियोमेट्रिक सर्भेइङ भन्छौँ। त्यसै गरी अर्को खालको सर्भेइङको क्लास रहेको छ लेभलिङ, र लेभल भन्ने इन्स्ट्रुमेन्टको प्रयोग गरेर गरिने सर्भेइङ वर्कलाई हामी लेभलिङ भन्छौँ। हामीले बुझ्नुपर्ने कुरा, लेभल इन्स्ट्रुमेन्ट भनेको चाहिँ हामीलाई भर्टिकल कन्ट्रोल अथवा हाइटसँग रिलेटेड कन्ट्रोल पोइन्ट, नियन्त्रण बिन्दु स्थापना गर्नको लागि हामीले लेभल इन्स्ट्रुमेन्ट प्रयोग गर्छौँ। त्यही भएर भर्टिकल डिस्टेन्स मेजरमेन्ट गर्नको लागि लेभल मेसिनको प्रयोग गरेर गरिने सर्भेइङ कार्यलाई हामी लेभलिङ भन्छौँ। हामीले इन्स्ट्रुमेन्टको आधारमा वर्गीकरण गरिरहेका छौँ। त्यसै गरी अर्को छ एरियल सर्भेइङ। अब यो अलिकति हाम्रो अघि उसमा पनि आउन सक्छ, यो हैन कहाँ गरिन्छ भन्ने आधारमा पनि आउन सक्छ। जस्तो यो चाहिँ एरियल सर्भेइङ भनेको चाहिँ एरियल डिभाइसहरू प्रयोग गरेर, एयरबोर्न डिभाइसहरू प्रयोग गरेर गरिने सर्भेइङलाई हामी एरियल सर्भेइङ भन्छौँ। जस्तो ड्रोन हैन, युएभी पनि भनिन्छ यसलाई, अनम्यान्ड एरियल भेहिकल पनि भनिन्छ। हो यसरी एरियल डिभाइसहरूको प्रयोग गरेर गरिने सर्भेइङलाई एरियल सर्भेइङ भनिन्छ। फोटोग्रामेट्रिक सर्भेइङ हैन, विभिन्न खालका हाम्रो म्यापिङ गर्नुपर्ने एरियाको चाहिँ फोटोग्राफहरू लिएर प्लेनहरूको सहायताले हैन अथवा युएभीहरूको सहायताले चाहिँ फोटोग्राफहरू लिएर गरिने सर्भेइङलाई हामी फोटोग्रामेट्रिक सर्भेइङ भन्छौँ। त्यसै गरी अर्को खालको सर्भेइङ छ global positioning system surveying, GPS receiver है। यो तपाईँहरू हामी सबैजनाले सुनिरहेका छौँ। सेटेलाइटमा आधारित भएर हामीले GPS रिसिभरको प्रयोग गरेर गरिने सर्भेइङको कार्यलाई हामी ग्लोबल पोजिसनिङ सिस्टम सर्भेइङ भन्छौँ। यसको लागि चाहिँ माथिपट्टि अन्तरिक्षमा सेटेलाइटहरू रहेका हुन्छन् भने हामीले हाम्रो पोजिसन कहाँ छ भनेर थाहा पाउनको लागि, लोकेसन पत्ता लगाउनको लागि चाहिँ GPS रिसिभरको प्रयोग गरेका हुन्छौँ। यसरी हामीले सर्भेइङलाई चाहिँ विभिन्न खालको आधारमा विभिन्न क्लासेसहरूमा बाँडेर चाहिँ वर्गीकरण गर्न सक्छौँ। तपाईँहरूले हेर्नुभएको होला विभिन्न खालका बुकहरूमा विभिन्न किसिमले वर्गीकरण गरेको पाइन्छ। कुनै एउटा किसिमले गरेको वर्गीकरण त्यही वर्गमा मात्रै पर्नुपर्छ भन्ने छैन, त्यसलाई अर्कोमा पनि हामीले प्रयोग गर्न सक्छौँ। तर सर्फेसली सारांशमा चाहिँ तपाईँहरूले यसरी सर्भेइङको वर्गीकरण गर्नुभयो भने चाहिँ त्यसलाई हामी भोलिको दिनमा अरू ठाउँमा पनि युज गर्न सक्छौँ। हस्, thank you.